नमस्कार अनि फेरि पनि स्वागत छ यहाँहरूलाई आजको यो नामसान टावर पार्ट 2 भिडियोमा। र पार्ट 1 भिडियो तपाईहरुले हेरिसक्नु भएको होला र पार्ट 2 भिडियो लिएर आइसकेको छु। र अहिले चाहिँ हामी नामसान टावरमा आइपुगेका छौँ र अहिले चाहिँ टिकट काट्नको लागि हाम्रो कमल भाइ, जेनजी भाइ चाहिँ यहाँ लाइनमा बसिरहेका छन्। र अब चाहिँ हामी टिकट काटिसके पछाडि त्यसतर्फ प्रस्थान गर्ने नै छौँ।
टावर चढ्नको लागि यहाँ सुरिपगुमा प्रवेश गर्दैछौँ र टिकट काटिसके पछाडि अहिले हामी अब जाँदैछौँ माथि टावरमा। नम्बर चाहिँ 387 नम्बर भएकोले गर्दा अहिले चाहिँ यहाँनिर 330 नम्बर पालो भएकोले पालो आउन बाँकी छ। यहाँ मान्छे पुरै लाइनमा छन्। अब यहाँ चाहिँ हामी कफी खाने तयारी गर्दैछौँ। कफी रेडी भइसकेको छ। 50 नम्बर।
अब चाहिँ हामी भित्रतर्फ जानेको लागि यहाँ गएर हामीले बारकोड लिइसकेका छौँ। अब हामी भित्र जानेछौँ।
बाट अहिले चाहिँ हामी माथि आइसकेका छौँ। चाहिँ हामी लिफ्टबाट माथि आइसके पछाडि अहिले चाहिँ माथि टावरमा आइसक्यौँ। अब चाहिँ यहाँबाट सुन्दर सुन्दर भ्यूहरू देख्न सकिन्छ।
सोल सहरको बीचमा रहेको नामसान पहाडको टुप्पोमा अवस्थित नामसान टावर, जसलाई एनसोल टावर पनि भनिन्छ, दक्षिण कोरियाको सबैभन्दा चर्चित पर्यटकीय स्थलमध्ये एक हो। यो टावर सन् 1969मा निर्माण गरिएको थियो र सुरुमा प्रसारण टावरको रूपमा प्रयोग गरिन्थ्यो, तर अहिले यो पर्यटकका लागि अवलोकन स्थल र रमाइलो घुम्ने ठाउँ बनेको छ। टावरको उचाइ करिब 236 मिटर छ र नामसान पहाडसँग मिलाएर यहाँबाट सोल सहरको शानदार प्यानोरामिक दृश्य देख्न सकिन्छ। माथिबाट अहिले देखिएको यो जुन नदीको नाम हाङ नदी हो र कोरियाको एक प्रसिद्ध नदीको रूपमा पनि चिन्ने गरिन्छ। विशेष गरी साँझ र रातमा सहरका बत्तीहरू देख्दा दृश्य झनै सुन्दर देखिन्छ।
काठमाडौँ नेपाल चाहिँ यहाँबाट 4086 किलोमिटर। हाम्रो नेपालको झन्डा पनि देख्न सकिन्छ। त्यसै गरी New Delhi India, Riyadh Saudi Arabia. हामी फर्किने तयारीमा सक्यो यात्रा। पुरा लाइन मान्छेको यहाँ झर्ने लाइन। हामी टावर माथिबाट आइसकेका छौँ होइन। अब चाहिँ फर्किने क्रममा छौँ, हामी फर्किन्छौँ। भाइ यहाँ फोटो खिच्ने तयारीमा छ भाइ चाहिँ, र म चाहिँ यहाँ यसो भिडियो बनाउँदैछु। र अब हामी चाहिँ फर्किने तयारीमा छौँ। कोरियाको नामसान टावर। नमस्कार अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई यो मेरो सानो भ्लगमा। र आज चाहिँ हामी तपाईँलाई थाहा नै छ नामसान टावरमा आएका थियौँ र नामसान टावरका सम्पूर्ण दृश्यहरू मैले तपाईँलाई देखाउने कोसिस पनि गरेको छु र तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला। र मलाई चाहिँ यहाँ आएर एकदमै यहाँको दृश्यहरू र यहाँको कोरियाको एक प्रसिद्ध स्थानमा आएर रमाइलो लागेको छ र भाइहरूसँग आजको यात्रा रमाइलो नै भयो र तपाईँहरूलाई पनि मन पर्यो होला। फेरि पनि यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। त्यति मलाई बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद। नामसान टावर।